एक त विश्व परिस्थितिमा यो अनप्रेसिडेन्टेड घटनाहरू हुन थाल्यो। अर्को चाहिँ नि रिजनल मल्टिल्याटरल इन्स्टिट्युसनहरू कमजोर भएको अवस्था छ। तेस्रो, मेजर पावरले जे गर्दै पनि हुने आफ्नो भिसिनिटीमा, आफ्नो नेबरहुडमा भन्ने पनि यसले चाहिँ स्थापित गर्न थालेको छ। यो नजिर गलत नजिर हो। र चौथो चाहिँ के छ भने स्ट्रङ लिडर्सहरू पनि इमर्ज गरेका छन्, जस्तै राष्ट्रपति ट्रम्प, प्रधानमन्त्री मोदी, राष्ट्रपति पुटिन, राष्ट्रपति सी जिनपिङ। यो चाहिँ नि प्री सेकेन्ड वर्ल्ड वारमा पनि यस्तै भएको थियो। स्ट्रङ लिडर्सहरू, एम्बिसियस लिडर्सहरू, नेसनलिस्टिक लिडर्सहरू, ज्यादै राष्ट्रवादी नेतृत्वमा ठुल्ठुला मुलुकहरू थिए, जसले कारणले गर्दाखेरि चाहिँ त्यो इगोको चाहिँ नि क्ल्यास हुने र त्यसले गर्दाखेरि चाहिँ परराष्ट्र मामिलामा चाहिँ विभिन्न त्रुटिहरू भएको चाहिँ हामीले 1930s, 1940sमा देख्छौँ नि। त्यसकारण अब त्यही बेलामा महामारी भयो, त्यसपछि आर्थिक मन्दी भयो सेकेन्ड वर्ल्ड वारको सुरुमा हुँदाखेरि। अब अहिले चाहिँ कता कता त्यतातिर गएको चाहिँ नि देखिन्छ। अर्को परिस्थिति के छ भन्दाखेरि चाहिँ नि मैले अघि निवेदन गरे जस्तै मेजर पावरले आफ्नो एरियामा चाहिँ नि आफ्नो राइभलको प्रभाव चाहिँ बढ्न चाहेको चाहिँ नि उसले नदेख्ने, हेरि नसक्ने र उसले त्यसलाई चाहिँ नि निमिट्यान्न पार्नको लागि जे जस्तो हदसम्म पनि उसले चाहिँ नि जान सक्ने त्यस्तो किसिमको मापदण्ड चाहिँ अहिले स्थापना भएको। जस्तै इजरायलले जुन हमास विरुद्धको जुन सैन्य आक्रमण जुन गर्यो, उसले जुन सैन्य कारवाही गर्यो, त्यो त अनप्रेसिडेन्टेड इन ह्युम्यानिटी हो नि, ह्युमन हिस्ट्रीमा। त्यसकारण अब त्यसको प्रिटेक्स्ट त थियो, जुन हमासले पनि आतङ्ककारी हमला गरेको हो इजरायलमा, तर त्यसको चाहिँ नि काउन्टर एट्याक जुन उसले गर्यो, त्यो नरसंहार जुन गर्यो गाजामा, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नि are we heading for a world जहाँ चाहिँ कुनै रुल बेस्ड अर्डरै छैन? हामीले के भन्थ्यौँ भने रुल्स बेस्ड अर्डर हामी चाहन्छौँ आज, विशेष गरी साना मुलुकहरूको लागि। कुनै रुलको आधारमा त संसार चल्नु पऱ्यो नि त भन्दाखेरि बलियाले जे गर्दै पनि हुने भन्ने किसिमको त्यो परिपाटी त सिभिलाइज्ड वर्ल्डको परिपाटी नै होइन नि। त्यो त जुन बेलामा ह्युमन हिस्ट्री सुरु भयो, त्यो बेलामा त बलियाले जे गर्ने, सर्भाइभल अफ the fittest भनेको त पुरानो थ्योरी हो नि त। त्यतैतिर हामी फर्केर जान थाल्यौँ कि भन्ने पनि त्यो खतरा छ।